नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आज 20औं भूकम्पीय सुरक्षा दिवस। 20औं भूकम्पीय सुरक्षा दिवसमा आज सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने मूल नाराका साथ मनाइएको छ। तर 2072 सालमा गएको भूकम्पबाट जुन क्षतिग्रस्त संरचना भने अझै बन्न सकेका छैनन् र भूकम्प पीडितको अझै पनि बिजोग छ, बिलाउन छ र पालमुनि कारुणिक जिन्दगी जिरहेका छन् भूकम्प पीडितहरू। सरकारले 5 वर्षभित्र निजी, सरकारी तथा सार्वजनिक र सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माण गर्ने भनिए पनि हालसम्म 18% मात्रै संरचनाहरू बनेका छन् भने सबै भूकम्प पीडितहरूले अहिलेसम्म अनुदान समेत पाएका छैनन् र पीडितहरूले अहिलेसम्म पीडा खेपिरहेका छन्। खास गरी भूकम्प पीडितहरूलाई सरकारले पुनर्निर्माणको लागि भन्दै अनुदान स्वरूप भूकम्प प्रतिरोधी घर बनाउन 3 लाख रुपैयाँ अनुदान रकम र 3 लाख रुपैयाँ निर्ब्याजी ऋण पनि दिने भनेको थियो। यद्यपि भूकम्प पीडितले अझै पनि आफ्नो निजी आवासहरू पुनर्निर्माण गर्न सकिरहेका छैनन्। आजको जनसरकार यसै विषयमा केन्द्रित छ। खास गरी भूकम्प पीडितहरूले किन निजी आवास निर्माण गर्न सकेका छैनन् र कहाँ कमजोरी भयो, सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाए पनि किन भूकम्पपछि जुन भत्किएका संरचनाहरू पुनर्निर्माण हुन सकिरहेको छैन, यो विषयमा हामी केन्द्रित छौँ। र विशेष गरी 2072 साल वैशाख 12 को भूकम्पको कुरा गर्दा भूकम्पबाट 31 जिल्लामा क्षति पुगेको थियो। त्यसमध्ये 14वटा जिल्लालाई अति प्रभावित जिल्ला भनेर सूचीकृत गरिएको थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले। यद्यपि ती 14 जिल्लामा पनि पुनर्निर्माणको काम अत्यन्तै सुस्त गतिमा अगाडि बढेको छ। भूकम्प पछिको अवस्थाको कुरा गर्ने हो भने 2072 सालको भूकम्पमा 8790 जनाले ज्यान गुमाएका थिए भने 22,300 मानिस घाइते भएका थिए। त्यस्तै 4,98,852 निजी घर र 2656 सरकारी भवन र विद्यालयका साथै 19,000 भन्दा बढी कक्षा कोठाहरू विद्यालयका ध्वस्त भएको सरकारी आँकडा छ। यद्यपि त्यसलाई पुनर्निर्माण गर्ने गतिमा भने सरकारी स्तरबाट, स्थानीय स्तरबाट जसरी तदारुकता देखाउनु पर्थ्यो त्यो हुन सकिरहेको छैन र भूकम्पले ढालिएका संरचनाहरू पुनर्निर्माण गर्न भनेर 2072 साल पुस 10 गते नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। तर पुनर्निर्माण प्राधिकरणमा क्रमशः सुशील ग्यावली, गोविन्द पोखरेल र अहिले काम गरिरहेका युवराज भूषाल गरी 3 जना कार्यकारी प्रमुख परिवर्तन भए। यद्यपि भूकम्प पछिको पुनर्निर्माणको काम भने अपेक्षित गतिमा भएको छैन र हामीले यो विषयमा आज केन्द्रित रहिरहँदा भूकम्पबाट क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माणको अवस्था कस्तो छ भनेर हामीले जिल्ला जिल्लाका हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यहाँको अवस्थाको विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ भने पुनर्निर्माण प्राधिकरणका अधिकारीहरूसँग पनि भूकम्प पछिको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ र अहिलेसम्म के कति भौतिक संरचना पुनर्निर्माण भए र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कसरी काम गरिरहेको छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र भूकम्पबाट प्रभावित जिल्लाको कुरा गर्दा खास गरी बागलुङ, भक्तपुर, चितवन, धादिङ, धनकुटा, दोलखा, त्यसैगरी गोर्खा, गुल्मी, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, मकवानपुर, लमजुङ, नुवाकोट, ओखलढुङ्गा, रामेछाप, रसुवा, सिन्धुली, सिन्धुपाल्चोक, सोलुखुम्बु, स्याङ्जा र तनहुँ लगायतका जिल्ला प्रभावित थिए। तर अहिलेसम्म ती जिल्लामा जसरी पुनर्निर्माण हुनुपर्ने थियो त्यो भइरहेको छैन। र हामी कार्यक्रमको सुरुमा भने तपाईहरूलाई केही व्यक्तिहरूले या भनौँ भौतिक यातायात तथा पुनर्निर्माण मन्त्री, त्यसै गरी गृह मन्त्रालयका गृह सचिव र महानगर काठमाडौँ महानगरका प्रमुखले भूकम्प पछिको यो पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ र पुनर्निर्माणको यो अवस्था र गति हुँदा हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदा त्यस कार्यक्रममा दिएको यो अभिव्यक्ति कार्यक्रमको सुरुमा।
महानगरपालिकाले विशेष गरेर मैले यसो हेर्दा सङ्घ संस्थाहरू, दात्री राष्ट्रहरू, दाताहरू, हामीले प्रिकसनका लागि पहिल्यैदेखि घटना भइसकेपछि मात्रै बढी सक्रियता रहने र चाहिँ ती मध्यान्तरका दिनहरूमा कसरी चाहिँ हामीले सुरक्षित हाम्रो समाज धरोहर, हाम्रा संस्कृति, सभ्यताहरू, पूर्वाधारहरू र जीवनलाई सुनिश्चितता गराउने भन्ने कुरामा अलिकति सरकारी लेभलबाट पनि त्यही किसिमको र चाहिँ स्थानीय रूपमा विशेष गरेर स्थानीय सरकार जो आफैमा अहिले सङ्घीयतामा गइसकेपछि आफैमा अधिकार सम्पन्न भएको छ, स्थानीय सरकारको नजरमा प्रत्यक्ष रूपमा प्रत्येक पूर्वाधारहरू पर्दछन्। हामीले कमजोर पूर्वाधारहरूलाई कसरी बेलैमा हामीले त्यसको पुनर्निर्माण र दरिलो रूपमा अगाडि लैजाने, जनजीवनलाई सुनिश्चित गर्ने भन्ने कुरातिर हाम्रा कार्यक्रमहरू, दीर्घकालीन कार्यक्रमहरू, नियमित कार्यक्रमहरू, किनकि नेपाल अत्यन्त अझै पनि धेरै जस्तो भूगर्भ शास्त्रीहरू र भूकम्पका विज्ञहरू जापानको ठुलो टोली आएको थियो। गङ्गाधर तुलाधरजीको एउटा कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई भेटायौँ। उहाँहरू भन्नुहुन्थ्यो कि अझै खतरा छ, यी बाक्ला बस्तीहरू पनि खतरा छन् र चाहिँ हिम नदीहरू भोलि भूकम्पले चाहिँ थन्किन सक्छ, डाँडाहरू खस्न सक्छन्, हिम नदीहरू रोकिन सक्छन् भन्ने उहाँहरूले दिनुभएको छ। हामी अत्यन्त हाम्रो देश भूकम्पकै जोखिममा छ, हाम्रो यो प्राकृतिक पीडा फेरि आउँदैन भन्न सकिने अवस्था छैन। त्यसैले हामीले बेलैमा सजग रहनुपर्ने, हामीले हाम्रा गुमाएका आफ्ना दाजुभाइ दिदीबहिनीहरू, पूर्वाधारहरू, सांस्कृतिक धरोहरहरू जति हामीले गुमाएका छौँ त्यसलाई चाहिँ भोलि गुम्न नदिने हिसाबमा पूर्वाधारहरू निर्माण गर्दै जाने र त्यो क्षतिको पीडा भोलि नआओस् भन्नका लागि आजको यो हामीले भूगोल पार्कमा सम्झना मात्रै गरेर हुँदैन। हामीले यसलाई हाम्रो दैनिकी, हाम्रो सामाजिक जनजीवनमा कसरी यसलाई कार्यान्वयनको पक्षमा लगेर आफ्नो समाजलाई सुरक्षित गरेर लैजाने भन्ने कुरामा हामी सजग रहनु जरुरी छ।
भूकम्प सुरक्षा दिवसको अवसरमा आज भूकम्प सुरक्षाको विषयमा जनचेतना जगाउन र सचेतना जगाउनको लागि काठमाडौँको भूगोल पार्कमा भएको कार्यक्रममा यसरी सरकारी अधिकारीहरूले अभिव्यक्ति दिएका थिए र भूकम्पबाट नेपाल उच्च जोखिममा छ र भूकम्पीय सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त हाम्रो यो भूबनावटमा भूकम्प मैत्री घर निर्माण गर्ने र भूकम्प मैत्री संरचनाहरू निर्माण गर्ने विषयमा यसै गरी प्रत्येक वर्ष सजगता अपनाइन्छ, जनचेतना जगाइन्छ। तर राज्य स्तरबाट त्यसलाई कार्यान्वयन लानको लागि, कार्यान्वयन गर्नको लागि उचित र समुचित संयन्त्रहरू नबनाइँदा विशेष गरी भूकम्पको कारणले गर्दा ठूलो जनधनको क्षति हुने गरेको छ। हामीले 47को कुरा गर्यौं अथवा 1990 सालको कुरा गर्यौं। भूकम्पले यी संरचनाहरूको कारणले गर्दा मानिसहरूको मृत्यु र ठूलो धनजनको क्षति भइरहेको छ। यसै गरी आज बिहान भूगोल पार्कमा भएको कार्यक्रममा सरकारी अन्य अधिकारी र वक्ताहरूले पनि भूकम्पीय सुरक्षा र पुनर्निर्माणको विषयमा दिनुभएको यो अभिव्यक्ति पनि हेरौँ।
स्मृति सभाले हामीलाई अलिकति भए पनि पाठ सिकाओस्। स्मृति सभालाई हामीले त्यो हिजो हामीले भोगेका घटनाले हामीले स्मरण गरेर नयाँ निर्माण अगाडि बढ्न उत्साहित र प्रोत्साहित गर्नेछ भन्ने विश्वास लिएका छौँ। र भूकम्पबाट प्रभावितहरूलाई नेपाल सरकारले 3 लाखको अनुदान र कर्जाको 25 लाखको सम्म व्यवस्था गरेको छ। महानगरपालिकाले पनि थोरै भए पनि कमसेकम नक्सा पास गर्दा लाग्ने दस्तुर मिला गरेर नक्सा दस्तुर तिर्नु नपर्ने थोरै हामीले राहत दिएका छौँ। र अहिले पनि हामीले समीक्षा गर्दाखेरि के के हामीले गर्नुपर्ने छ, के के गर्न खोजिरहेका छौँ, नयाँ नयाँ नीति ल्याउन खोजिरहेका छौँ। हिजो हामीले निजी घर मात्र नक्सा पास गर्नुपर्नेमा अब निजी घर मात्र होइन है, सरकारी भवनहरू पनि नक्सा पास गर्नुपर्छ, सार्वजनिक विद्यालयहरू पनि नक्सा पास गर्नुपर्छ, मठ मन्दिर पार्टी पौवा पनि नक्सा पास गर्नुपर्छ, ताकि त्यो भवनको बारेमा पनि महानगरमा लगत होस्, महानगरले कुनै उद्धारको काम गर्ने पर्दैन, त्यसलाई हेर्न सकोस्। र हामीले यसपालि यसो के व्यवस्था गरेका छौँ भने हिजो स्कुलले नक्सा पास गरेर नक्सा पास दस्तुर तिर्नु पर्ला भनेर नक्सा पासै नगर्ने प्रवृत्ति, अहिले हामीले के नीति बनाएका छौँ भने नक्सा पास गरेर सार्वजनिक भवनहरूले नक्सा पास गरेर जति दस्तुर तिर्छ त्यति नै रकम बराबर सहयोग भनेर महानगरपालिकाले दिने, एक हातले दिने अर्को हातले दिने गरेर जेरो, यो अलिकति पनि आर्थिक बोझ नपर्ने नीति ल्याएका छौँ ताकि कोही पनि नक्सा पास गर्नबाट वञ्चित नहोस्। र त्यो सँगसँगै अब हामीले मनन गर्नुपर्ने भनेको धेरै जस्तो नेपाल सरकारले हिजो विभिन्न निकायले दिएका जग्गाहरूको पनि छन्, जस्तो रेड क्रस, परोपकार थुप्रै छन्। उहाँको घर जग्गा करको समस्या छ, घर जग्गा कर तिर्न नसकेको कारणले नक्सा पास गर्न नसकेको छ। यसलाई पनि हामी नेपाल सरकारसँग अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ। बाँकी हामीसँग रहेको अधिकार हामी प्रयोग गर्छौँ, हामीसँग नभएको अधिकार जुन व्यावहारिक रूपमा भोगिरहेका छौँ त्यसको लागि नेपाल सरकारलाई हामी अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ।
साँच्चै नै स्थानीय तहको निर्वाचन भएपछि भूकम्प पछिको पुनर्निर्माणले गति लिने भनेको थियो। यद्यपि त्यो गति लिएको हामी पाउँदैनौँ, बरु निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिको कारणले गर्दा भूकम्प पीडितहरूले अझै पनि आफ्नो आवास पुनर्निर्माण गर्न सकेका छैनन् भने अर्कोतर्फ हेर्ने हो भने जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अथवा सरकारले यही पौष मसान्तसम्म पहिलो किस्ता लिनेले घरको जग नबनाए दोस्रो र तेस्रो किस्ता नदिने भनिएको थियो। त्यो कारणले गर्दा पनि यति बेला धेरै घरहरू पुनर्निर्माण हुन सकिरहेको छैन। हामीले विशेष गरी तथ्याङ्क हेर्ने हो भने भूकम्पबाट क्षति भएको तथ्याङ्क हेर्ने हो भने 9,96,582 घरमा अथवा त्यो घर परिवारमा सर्वेक्षण भएको मध्ये कुल 7,76,705 जना चाहिँ घर परिवार लाभग्राहीको सूचीमा सूचीकृत छन्। त्यसमध्ये अहिलेसम्म अनुदान सम्झौता भएको तथ्याङ्क हेर्ने हो भने हामीले 6,80,856 जना पाउँछौँ। त्यसैगरी हामीले त्यसमध्ये पहिलो किस्ताको रकम लिनेहरूको संख्याको कुरा गर्ने हो भने 6,68,479 परिवारले मात्रै अहिलेसम्म पहिलो किस्ताको रकम लिएका छन् भने दोस्रो किस्ताको रकम लिने कुरा गर्ने भने दोस्रो किस्ता पाउनेहरूको संख्या 1,82,682 मात्रै रहेको छ। त्यसैगरी तेस्रो किस्ताको कुरा गर्ने हो भने अहिलेसम्म 47,837 जनाले मात्र तेस्रो किस्ता लिएका छन्। यसरी हेर्दा अहिलेसम्म निकै न्यून मात्रामा मात्रै घरहरू निर्माण भएका छौँ, या भनौँ सरकारी आँकडा अनुसार 87,911 घर मात्र यति बेलासम्म पुनर्निर्माण भएका छन्। विशेष गरी हामीले पुनर्निर्माणको अवस्था के छ जिल्ला जिल्लामा, त्यसको लागि हामी हाम्रा संवाददातालाई जोड्दैछौँ। यति बेला भने काभ्रेबाट हाम्रा संवाददाता जीवन पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। जीवन, काभ्रे जिल्लामा हामीले यो भूकम्प पछिको पुनर्निर्माणको कुरा गर्दा झन्डै 3 वर्ष बित्न लागिसक्यो यो भूकम्प गएको, के छ पुनर्निर्माणको अवस्था, के पाउँछौँ हामीले?
अब काभ्रे जिल्लामा भन्ने हो भने भूकम्प पछिको पुनर्निर्माण निकै सुस्त देखिन्छ। यद्यपि कसरी भन्नुहुन्छ भने जुन 63,000 मान्छेले पहिलो किस्ता 50,000 रकमको पहिलो किस्ता लिएका छन्, यद्यपि 63,000 जनाले पहिलो किस्ता लिएछन् भने 12,000ले दोस्रो किस्ता लिए, त्यसै गरी 4,000 मात्र तेस्रो किस्ता लिएका छन्। यद्यपि पुनर्निर्माण प्राधिकरण काभ्रे शाखाले जानकारी दिए अनुसार 4,000ले मात्र तेस्रो किस्ता लिनु भनेको पुनर्निर्माणको गति भनेको कछुवाको हिसाबले दौडिनु हो। काभ्रे जिल्लामा 63,000 आम जनताले पहिलो किस्ता ल्याएका छन्, यद्यपि 18,258 जनाले पहिलो किस्ता पनि पाएका छैनन्। पहिलो किस्ताको बापत विभिन्न झै झमेलाहरू, घरमा नहुने अर्थात् विभिन्न किसिमले अड्केकाहरू 18,258 जना छन्। यद्यपि यिनीहरूको पनि पहिलो किस्ताको रकम बाँकी छ भने अन्तिम किस्ता लिएर घर बनाउने 4,000 देखिएका छन्, 12,000ले दोस्रो किस्ता लिएका छन् भने 63,000 जनाले पहिलो किस्ता लिएका छन्। यद्यपि पुनर्निर्माण प्राधिकरणको जुन काभ्रे शाखाको रेकर्डमा हेर्दाखेरि पुनर्निर्माणको गति एकदम सुस्त तरिकाले देखिएको छ। यस्तै गतिमा काभ्रेले चाहिँ अगाडि बढाउन नसक्ने हो, यदि घचघच्याउन नसक्ने हो भने अबको 3 वर्षमा पनि पुनर्निर्माण नहुने अवस्था देखिएको छ काभ्रेमा।
जीवन, यहाँले यो तथ्याङ्क प्रस्तुत गरिरहँदा, यो आँकडा भनिरहँदा खास गरी पुनर्निर्माणको लागि सरकारले 3 लाख रुपैयाँ अनुदान सहयोग पनि गरेको छ, 3 लाख निर्ब्याजी ऋण प्रदान गर्ने पनि भनेको छ। किन यी व्यक्तिका निजी घर बन्न ढिलाइ भइरहेको छ?
यद्यपि काभ्रे जिल्लामा भनौँ न अब पछिल्लो समय जुन किसिमले एउटा घर बनाउने लहर त चल्यो, त्यो भर्खरै मात्र अलिकति सुरु भएको छ। पुस मसान्त सकिँदै गर्दा अलिकति सुरुवात भएको छ भने विभिन्न समय विभिन्न आरोह अवरोहहरू भनौँ न अब जुन सरकारीले दिएको जुन रकमले मात्र घर बनाउन नपुग्ने, कतिका चाहिँ कस्तो हुन्छ भने गतपाली मात्र घर बनाएको, भूकम्पले बनाएको घरहरू क्षति भयो, पहिला बनाएको घरकै ऋणहरू बाँकी रहने। अर्को कुरा 50,000ले चाहिँ विभिन्न चाडपर्वहरू पहिलो किस्ताको रकम खाइसकेको, चाडपर्वमा सकिसकेको र दोस्रो किस्ताको रकमलाई जग समेत नहालेको कारणले पनि कतिले घर बनाउन सकिएका छैनन् भने विभिन्न सीमान्तकृत बस्तीहरू, दलित बस्तीहरू, अलि पिछडा बस्तीहरूले चाहिँ जुन 50,000को पहिलो किस्ताको रकम विभिन्न ऋण तिर्दैमा सकेको र फेरि पनि आफूसँग पैसा नभएको कारणले पनि सुरु गर्न नसकेको तथ्याङ्क पुनर्निर्माण प्राधिकरण काभ्रे शाखामा छ। यद्यपि केही व्यक्तिहरूले भनौँ न अब अलिकति ऋणपान जो गर्न सक्ने भूकम्प पीडितहरूले अहिले घर बनाउन सुरु गरे तापनि जुन दोस्रो किस्ता तेस्रो किस्ता रकम लिनको लागि अथवा इन्जिनियरको डिजाइन अनुसार घर सकिसकेपछि लिनुपर्ने रकमहरू हुन्छ, त्यो रकम चाहिँ काम नसकिसकेको र सुरुवात गरेर कोहीले बिचमा छोड्ने, कतिका चाहिँ घर परिवारका चाहिँ मान्छेहरू विदेशिने, कति वृद्ध वृद्ध हुने, कतिलाई मतलब नहुनेको कारणले पनि अहिले पुनर्निर्माण सुस्त भएको छ।
भनेपछि हामी के आशा गर्छौँ, यो पुनर्निर्माण प्राधिकरणले के गरिदियो भने त्यहाँ जिल्लाका भूकम्प पीडितहरूका घरहरू बन्न सक्छन्, अथवा हाम्रो यो नीति नै काहीँ कमजोरी भएकोले जुन 3 लाख दिने भनिएको छ त्यो पर्याप्त अपर्याप्तको कुरा कहाँनिर अलिकति भूकम्प पीडितहरू के गुनासो गर्छन् जीवन, के गरिदियो भने उनीहरूले सहज ढङ्गले आफ्नो आवास चाहिँ पुनर्निर्माण गर्न सक्छन्?
एउटा कुरा जुन सरकारले विभिन्न समयमा चाहिँ कुराहरू ल्याउँछ, पुनर्निर्माणको कुराहरू ल्याउँछ, कहिले 15 लाख रुपियाँ 2% ब्याजमा दिने भूकम्प पीडितको लागि भनेर कुरा ल्याउँछ भने कहिलेकाहीँ 3 लाख रुपियाँ चाहिँ ऋण सहयोग उपलब्ध गराउने भनेर ल्याउँछ। जुन किसिमले भूकम्प पीडितहरू उत्साहित देखिन्छन्, यी निर्णय हुँदासम्म, यी कुराहरू मिडियामा आउँदासम्म भूकम्प पीडितहरू उत्साहित देखिन्छन्। अब विगतदेखि अब हाम्रो जुन गाउँघरको सिस्टममा इन्जिनियरले हेर्नुपर्ने, नक्सा पास गर्नुपर्ने, भने बराबरको रड ढुङ्गा गिटी बालुवा प्रयोग गर्नुपर्ने कुराहरू जुन अहिले पछिल्लो समय भूकम्पपछि बलियो घर बनाउने अभियान अन्तर्गत भयो, यो कुराहरू निकै झमेला भएको महसुस गरेका छन्। यद्यपि भनेको समयमा इन्जिनियर नआइदिने, भनेको समयमा पहिलो किस्ता दोस्रो किस्ताको रकमहरू नदिने, जुन मान्छेले इस्टिमेट गरेको बजेट अनुसार यो सरकारी रकमहरू नआइदिँदा पनि पुनर्निर्माणमा केही ढिलाइ भएको छ। यद्यपि मान्छेहरूलाई के छ भने काभ्रेका आम भूकम्प पीडितको अवस्था हेर्ने हो भने अल्छीपना देखिएको छ। यद्यपि सरकारले दिने भनेको रकम विभिन्न प्रक्रिया पुरा गरेर प्राप्त हुन्छ भन्दा भन्दै पनि सहुलियत खोज्ने, गाउँपालिका नगरपालिकामा विभिन्न दबावहरू आउने अर्थात् विभिन्न कुराहरूले गर्दा आफैले पनि अलिकति ढिलासुस्ती गरेको काभ्रेको रेकर्डमा देखिन्छ।
हस्, धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो काभ्रे स्थित हाम्रा संवाददाता जीवन पराजुली। काभ्रेमा पनि 63,000 भूकम्प पीडितले पहिलो किस्ताको रकम लिएकोमा 12,000ले मात्र दोस्रो किस्ताको लिएर 4,000ले मात्र तेस्रो किस्ताको लिए भनिएको छ। यसरी हेर्दा 63,000 भूकम्प पीडितमा अहिलेसम्म 4,000 मात्रै घर बनेको छ र विशेष गरी स्थानीय स्तरमा जो प्राविधिकहरू खटाइएको छ उनीहरूले तदारुकता नदेखाउँदा या उनीहरू समेत समयमा उपलब्ध नहुने, त्यसै गरी किस्ता किस्ता गरेर रकम लिँदा एकैपटक आवश्यक रकमको अपर्याप्त, सँगसँगै सिकर्मी डकर्मी नपाउने समस्या र अन्य विविध कारणले गर्दा भूकम्प पीडितहरूको आवास पुनर्निर्माण हुन सकिरहेको छैन। र हामीले यो भूकम्प सुरक्षा दिवस मनाइरहँदा भूकम्पबाट क्षतिग्रस्त संरचनाहरू अहिलेसम्म उठ्न सकेको छैन र अवस्था निकै कारुणिक र दयनीय छ। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी भूकम्पबाट क्षति भएका संरचना र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के गरिरहेको छ, सँगसँगै आज हामीले भूकम्पीय सुरक्षा दिवस मनाइरहँदा हामी भूकम्पले थिलथिलो बनेको मुलुकमा या भनौँ 72 सालको भूकम्पले तहसनहस भएका हाम्रा संरचनाहरू किन बन्न सकिरहेका छैनन्, यो विषयमा केन्द्रित छौँ र यति बेला भने हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सूचना अधिकारी एवं उपसचिव मनोहर घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा सटिक संवाद गर्नेछौँ। घिमिरेज्यू, यहाँलाई स्वागत छ। जस्तो हामीले आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ, तर एकातिर हेर्दा हाम्रो यो 72 सालको भूकम्पले जुन क्षति गरेको थियो संरचना, त्यसलाई 5 वर्षभित्र पुनर्निर्माण गर्ने भनिएको थियो, त्यो गति निकै सुस्त छ। खास गरी पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार कति घर क्षति भएका थिए, अहिलेसम्म कति हाम्रा संरचना बने?
अब यहाँले भनेअनुसार वास्तवमा 2072 वैशाख 12 र 29मा जुन खालको ठुलो भूकम्प नेपालमा गयो त्यसले वास्तवमा धेरै क्षेत्रलाई प्रभावित पार्यो र विशेष गरिकन निजी आवास निर्माणमा चाहिँ त्यसले ठुलो क्षति पुर्यायो। र हाम्रो अध्ययनले के देखायो त भन्दा करिब 10 लाख व्यक्तिहरूको घरहरू चाहिँ त्यसबाट प्रभावित हुनुभयो। र त्यस्तै थुप्रै विद्यालयहरू, पुरातात्विक सम्पदाहरू, स्वास्थ्य संरचनाहरूका भवनहरू लगायत बाट सडकहरू, खानेपानीका मुहानहरू, नहरहरू थुप्रै क्षेत्रमा तपाईँको यसले क्षति पुर्यायो। र तर पनि सबैभन्दा ठुलो क्षति चाहिँ निजी आवासमा पुर्यायो र यसले थुप्रै व्यक्तिहरूलाई घरबारविहीन बनायो। त्यसलाई भूकम्प पश्चात भएको क्षतिलाई चाहिँ एउटा तीव्र गतिले पुनर्निर्माण गर्नको लागि 2072 पौषमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भयो र तत्पश्चात यसले आफ्ना सबै कार्यहरू चाहिँ यो छिटो तोकेको समयमा, अर्थात् यहाँले भनेअनुसार 5 वर्षको समय अवधि दिएर यो चाहिँ स्थापना भएको छ र त्यही अवधिमा सम्पन्न गर्ने गरी हामीले आफ्ना कार्यहरू बढाइरहेका छौँ। यति भन्दाखेरि यसमा चाहिँ सुरुमा हामीले के गर्यौँ त भन्दा को व्यक्तिलाई अनुदान दिने, कसलाई अनुदान नदिने भनेर हामीले प्रत्येक घर घरमा पुगेर एउटा सर्वेक्षण गर्यौँ र त्यो सर्वेक्षणबाट करिब 10 लाख व्यक्तिहरूको हामीले घर घरमा पुगेर उहाँहरूको घर हेरेर आयौँ र आजको समय आइपुग्दा करिब 8 लाख व्यक्तिहरू चाहिँ अनुदान पाउन योग्य लाभग्राहीमा सूचीकृत हुनुभएको छ र ती 8 लाख मान्छेहरूमध्ये करिब 88% व्यक्तिहरूसँग चाहिँ सम्झौता भइसकेको छ र सम्झौता भइसकेका करिब 98%ले चाहिँ तपाईँको पहिलो किस्ता बापतको रु 50,000 रुपियाँ चाहिँ प्राप्त गरिसकेको अवस्था देखिन्छ। र अब घर निर्माणको सन्दर्भमा भन्नुपर्दा आजको मितिसम्म हेर्दाखेरि करिब 3,33,000 घरहरू चाहिँ केही सम्पन्न भइसकेका छन् र केही बन्ने क्रममा रहेको।
त्यही त अहिलेसम्म हामीले झन्डै 3 वर्ष, अब 2 महिनापछि चाहिँ 3 वर्ष पुग्दैछ भूकम्प गएको। 3 वर्षको समयमा यो प्रक्रिया लामो बनायौँ, तर हाम्रो उद्देश्य भनेको प्रक्रिया भन्दा पनि पुनर्निर्माणमा चाहिँ प्राथमिकता थियो। तर त्यो अनुसार अहिलेसम्म यो 18-20%मै सीमित हुनुमा कमजोरी कहाँनिर रह्यो? यो घरहरू त पुनर्निर्माण भएनन्, अहिले पनि पीडितहरू पालमै छन्।
अब यहाँले भनेको कुरा म के थप्न चाहन्छु भने विशेष गरिकन मैले यहाँहरूलाई तथ्याङ्क भन्दाखेरि आजको मितिसम्म आउँदा 3,33,000 घरहरू चाहिँ निर्माणको क्रममा छन् र तीमध्ये 87,000 करिब 88,000 घरहरू चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ र यो 14 जिल्लाको अवस्था मात्रै हो र 17 जिल्लामा पनि सँगसँगै घरहरू बनिरहेका छन्। हामीले प्राथमिकता दुई चरणमा दियौँ। यो भूकम्पलाई बाट भएको क्षतिको आधारमा जिल्लाहरूलाई दुई भागमा वर्गीकरण गर्यौं, 14 जिल्ला र 17 जिल्ला, अर्थात् अति प्रभावित र कम प्रभावित। 14 जिल्लामा पहिला काम सुरु गर्यौं र 17 जिल्लामा केही पछि काम सुरु गर्यौं। यसो गर्नुको कारण के हो भन्दा 17 जिल्लामा हामीले निर्माण गर्नुपर्ने घरहरू करिब 1 लाखको हाराहारीमा मात्रै छन्, तर अरू सबै करिब 7 लाख घरहरू चाहिँ हाम्रो 14 जिल्लामा बनाउनु पर्ने अवस्था छ। यसो हेर्दा आजको अवस्थासम्म आइपुग्दा यहाँले 18% त भन्नुभयो, तर अब हामीले सम्झौता भएको आधारमा हेर्दाखेरि चाहिँ झन्डै यो करिब 44% को हाराहारीमा यो घरहरू बनिरहेको अवस्था चाहिँ देखिन्छ।
अर्को चाहिँ घिमिरेज्यू, यो हाम्रो अरू तथ्याङ्क अनुसार विद्यालयको पनि भौतिक संरचना उस्तै क्षति भएको थियो, सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा त गति शून्य भन्दा पनि त्यति अन्याय चाहिँ हुँदैन होला, त्यस्तो अवस्था छ। के छ त्यसको अवस्था पनि जानकारी गराउनुहोस्।
अब म के भन्न चाहन्छु भने अघि नै पनि मैले सुरुमै निवेदन गरिसकेँ, यसले थुप्रै क्षेत्रहरू प्रभावित भए, जस्तै विद्यालयहरू प्रभावित भए, स्वास्थ्य संस्थाका भवनहरू क्षतिग्रस्त भए, सरकारी भवनहरू भत्किए, सम्पदाहरू नष्ट भए, होइन। र यो हुँदाखेरि अहिलेसम्म विद्यालयकोमा चाहिँ सन्तोषजनक नै प्रगति छ। हामीले 7,553 विद्यालयहरू बनाउनु पर्नेमा 2,741 विद्यालयहरू चाहिँ हामीले निर्माण गरिसकेका छौँ र 2,257 चाहिँ बन्ने क्रममा छन् र यो झन्डै झन्डै करिब 40% भन्दा माथिको अवस्था देखिन्छ। र त्यस्तै स्वास्थ्य संस्थामा पनि हामीले 544वटा संरचनाहरू बनाउनु पर्नेमा 247वटा चाहिँ बनिसकेका छन् र 653वटा चाहिँ हामीले मर्मत गर्नुपर्ने थियो, त्योमध्ये 328वटा सम्पन्न भइसकेको अवस्था छ। सरकारी भवनमा चाहिँ हामीले अलिकति केही ढिलाइ भएका छौँ पक्की भवनहरू बनाउनको लागि। सरकारी भवनमा हामीले विशेष के गर्यौँ त भन्दाखेरि पहिला चाहिँ अत्यावश्यक सेवा दिनुपर्ने सरकारी भवनहरूको अस्थायी संरचनाहरू निर्माण गरेर जनतालाई डेलिभर गर्नुपर्ने सर्भिसहरू त्यहाँबाट दिने र तत्पश्चात मात्रै हामीले स्थायी संरचना बनाउने र अहिले फेरि यो राज्यको पुनर्संरचना को अवस्था, संघीयताको कार्यान्वयनको अवस्था भएको हुनाले हिजो क्षतिग्रस्त भइरहेका संरचनाहरू त्यही ठाउँमा आवश्यक नपर्न पनि सक्छ भनेर हामीले यो सरकारी भवनमा अलिकति त्यसलाई परिवर्तन पनि गरिरहेका छौँ। र सम्पदामा भन्दाखेरि अब सङ्ख्यात्मक रूपले भन्ने हो भने हामीसँग 753वटा सम्पदाहरू देशभरबाट क्षति भएका हुन्। तीमध्ये 79वटा सम्पदाहरू चाहिँ निर्माण भएको देखिन्छ। तर यहाँले उठाउन खोजेको कुरा विशेष गरिकन रानीपोखरी, धरारा वा काष्ठमण्डप चाहिँ निर्माण नभएको कारणले हाम्रा यी सबै अरू सम्पदाहरू जुन निर्माण भएको छ त्यो चाहिँ ओझेलमा परेको कुरा सत्य हो। र यसरी चाहिँ हाम्रा प्राधिकरणले आफ्ना कामहरू चाहिँ आफ्नो तर्फबाट अगाडि बढाइरहेको छ। र
तर घिमिरेज्यू, यहाँले भनिरहँदा हामीले काम अगाडि बढाइरहेको छौँ भन्दा हुन तपाईँहरूको राजनीतिकरण भयो, के के भयो, कार्यकारी प्रमुख परिवर्तनको श्रृङ्खला पनि चलि नै रह्यो। पुनर्निर्माण प्राधिकरणको गति त अति सुस्त भएन, भूकम्प पीडितको दर्दनाक अवस्था छ, संरचना त्यस्तै छ, तपाईँहरू त त्यो टेबलमा फाइल मात्रै चाहिँ मिलाउने काम भयो। तपाईँहरूको रिजल्ट भनेको तपाईँहरूले जति नै काम गर्यौँ भने पनि भूकम्प पीडितको घर बनेपछि तपाईँहरूको प्रगति देखिने हो नि, त्यो त भएन नि। त्यसैले अलिकति यो त हामीले काम गर्न सकेनौँ जस्तो तपाईँहरूलाई महसुस भएको छैन?
होइन, यस्तो हो, अघि पनि भन्यौँ हामीले कस्तो भन्दाखेरि 5 वर्षको अब समयावधि लिएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको हो र आजको मितिसम्म आइपुग्दा करिब 2 वर्ष प्राधिकरण स्थापना भएको 2 वर्ष भयो र यहाँले भने अनुसार भूकम्प गएको चाहिँ करिब करिब 3 वर्ष पुग्न आँट्यो। प्राधिकरणै अलिकति केही समय करिब 9 महिना पछाडि मात्रै हामीले स्थापना गर्न सक्यौँ र तत्पश्चात हामीले यसलाई केन्द्रित गरिरहेछौँ। र अब हामीले अघि भनेको जुन 8 लाखको सङ्ख्या घर निर्माण गर्नुपर्ने जुन चुनौती छ त्यो 8 लाख मान्छेहरू चाहिँ अब सबै स्वस्फूर्त रूपमा उहाँहरू घर बनाउनको लागि प्रेरित हुनु पर्यो। सरकारले त उहाँहरूलाई एउटा वातावरण बनाइदिने हो, अनुदानको रकम दिने हो, प्राविधिक सहयोग दिने हो। तर अब कतिपय व्यक्तिहरू उहाँहरू अब आफूले सेल्फ मोटिभेट नभइरहेको अवस्था चाहिँ हामीले देखेका छौँ।
ठ्याक्कै तपाईँले यहीँनिर भनिरहँदा म के जोड्न चाहन्छु भने विशेष गरी पहिलो किस्ताका रकम जो लिनुपर्ने ती लाभग्राहीको सूचीमा आएका व्यक्तिले नि थुप्रैले पहिलो किस्ताको रकम लगेका छैनन्, तेस्रो किस्तासम्मको लाने त अत्यन्तै न्यून सङ्ख्यामा छन्। यो खास गरी निजी आवास पुनर्निर्माणमा ढिलाइ हुनुको कारण चाहिँ के हो, के पहिचान गर्नुभएको छ तपाईँहरूले?
यो वास्तवमा हामीले अब पहिला सुरुमा सर्वेक्षण गरेर हामीले व्यक्तिहरू आइडेन्टिफाई गर्यौं, पहिचान गर्यौं र त्यसको आधारमा हामीले सम्झौता गर्नको लागि पठायौं र धेरैले चाहिँ यो 50,000 रुपियाँ लिएर कतिपय व्यक्तिहरूले अन्य प्रयोजनको लागि त्यो 50,000 रुपियाँ खर्च गरेको अवस्था पनि देखियो। र कतिपयमा एउटा भ्रम के रह्यो भने राज्यले अर्थात् सरकारले नै यो पुरै घर चाहिँ मेरो निर्माण गरिदिन्छ, 3 लाख मात्रै होइन उसले मेरो पुरै घर बनाउने खालको खर्च दिन्छ भन्ने एउटा बुझाइ भूकम्प पीडितहरूमा रहेको कारणले पनि अलिकति यो गति लिन नसकेको हो। कतिपय अवस्थामा चाहिँ अब प्राविधिक जनशक्तिहरू जुन ठूलो स्केलमा हामीले त ठूलो स्केलमा घरहरू निर्माण गर्नुपर्नेछ, हिजोको अवस्थामा भन्दा एउटा गाउँघरमा स्वाभाविक रूपमा वर्षमा 2टा 3टा घरहरू बन्थे, तर आज सयौं घरहरू हामीले एउटा गाउँमा बनाउनु पर्ने अवस्था छ। त्यसको लागि आवश्यक पर्ने डकर्मीहरू, सिकर्मीहरू, प्लम्बरहरू हामीले अलिकति उपलब्ध गराउन सकेनौँ र हिजोको अवस्थामा जनप्रतिनिधिहरू स्थानीय तहमा हुनुहुन्थेन, उहाँले पनि अलिकति त्यो कारणले पनि अलिकति तपाईँको ढिलाइ भएको हो। र फेरि पनि म के भन्न चाहन्छु भने सरकारले भूकम्प पीडितहरूलाई 3 किस्तामा अनुदान रकम दिन्छ 3 लाख रुपियाँ। पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1,50,000 र तेस्रो किस्तामा 1 लाख गरेर पहिलो किस्ता पाउनको लागि सहजै सम्झौता हुनासाथ आवश्यक कागजात पेश गर्न साथ पाइन्छ। दोस्रो र तेस्रो किस्ता लिनको लागि हामीले भूकम्प प्रतिरोधी संरचना बनाउने भनेर यो रकम सहयोग गरेको हो। त्यसकारण उहाँहरू त्यो मापदण्डभित्र पर्नुपर्ने हुन्छ। यदि त्यो मापदण्डभित्र पर्नु भएन भने उहाँहरूले त्यो रकम पाउनुहुन्न। र त्यसकारण कतिपय व्यक्तिहरूले चाहिँ अब सामान्य खालका घरहरू बनाउने रकम चाहिँ दाबी गर्ने अवस्था पनि देखिएको छ। त्यसलाई हामीले सुधार गरिरहेका छौँ। यो एउटा नवनिर्माणको अवसर पनि हो। त्यसकारण हामीले भोलि भूकम्प प्रतिरोधी संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले र कतिपय अवस्थामा प्राविधिकहरू समयमा अलिकति पुग्न नसकेको कारणले पनि केही ढिलाइ भएको होला। तर
त्यही त तपाईँले भन्नुभयो एउटा कुरा, यो रकम सम्झौता गर्न पुनर्निर्माण प्राधिकरण गठन गर्ने ढिला भए पहिलो कारण, दोस्रो कारण प्राविधिकहरू पनि बेलामा पुग्न सकेनन्, तेस्रो कारण यो चाहिँ फेरि सरकारले थप रकम दिन्छ भन्ने भ्रम पनि रह्यो र चौथो कारण भएको सिकर्मी डकर्मीहरू पनि पर्याप्त भएनन् भनेर तपाईँले यो भनिरहँदा फेरि तपाईँहरूले नै यो पुष मसान्तसम्म पहिलो किस्ता नलिनेले घरको जग समेत हालेन भने उनीहरूले दोस्रो र तेस्रो किस्ता पाउँदैन भन्ने निर्णय नै गर्नुभयो, भले त्यो चाँडै पुनर्निर्माण होस् भन्ने आशय पनि थियो होला, त्यो बढाउनु पनि हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। यसै गरी अन्य समस्या पहिचान गर्दा चाहिँ के हाम्रो यो पुनर्निर्माण प्राधिकरणले जसरी काम गर्नुपर्ने थियो यो प्रक्रिया झन्झटिलो, परिणाम चाहिँ एकदम ढिलो आउने भयो भन्न सक्छौँ हामी?
अब त्यसो चाहिँ त म मान्दिनँ होइन, तर अपेक्षित नतिजा नदेखेको कुरा सत्य हो। जुन ढङ्गमा यो तीव्रता साथ हुनुपर्थ्यो, तर पनि हामीले स्थापनाको 2 वर्ष पुरा गर्दाखेरि अन्तर्राष्ट्रिय अनुभव, अन्तर्राष्ट्रिय अभ्यास र अन्य विकसित देशहरूमा भएको पुनर्निर्माणको अवस्थाको मूल्याङ्कन गर्दाखेरि पनि त्यति हामी निराश हुनुपर्ने अवस्था चाहिँ छैन हो। स्वाभाविक रूपमा जनताको तर्फबाट हेर्दाखेरि जुन गतिमा यो हुनुपर्थ्यो त्यो भएको छैन, तर त्यति निराशै भइहाल्नुपर्ने वा 5 वर्षमा केही हुँदै हुँदैन, पुनर्निर्माण प्राधिकरणले केही गर्न सक्
भनेपछि 5 वर्षभित्र के पूर्ण रूपमा पुनर्निर्माणको काम सम्पन्न हुन्छ भन्ने तपाईँहरूको दाबी हो?
हामी पुनर्निर्माण प्राधिकरणमा रहेका हामी सम्पूर्णको दाबी चाहिँ के छ भन्दाखेरि हामी 5 वर्षको अवधिमा हामीलाई तोकिएको जिम्मेवारी चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने हाम्रो बुझाइ छ र त्यसअनुसार काम पनि भइरहेको छ भन्ने हाम्रो उ छ। र हामीले अब यो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो यस खालको विपद पहिलो पटक आयो र यहाँ हामी काम गर्ने सम्पूर्ण व्यक्तिहरू भन्
पहिला त 1990मा जाँदा नि एक वर्षभित्र सबै पुनर्निर्माणदेखि सबै चिज भएको थियो, तपाईँहरू बिहान मात्र भूगोल पार्कमा गएर त्यही कार्यक्रम मनाउनु भयो होला। तर यो अहिलेको अन्तर्राष्ट्रिय सहयोग समर्थन आदिले पनि त्यसैको सदुपयोग हुन सकेका छैन। यो भनिरहँदा अनुभव त हामीले कम भनेर त्यसरी भन्ने भन्दा पनि हाम्रो इच्छा शक्ति र हाम्रो काम गर्ने सृजनात्मकमा कति फरक रह्यो, हामी कति सक्षम रहेछौँ भन्ने पनि एउटा कुरा होला। तर यहाँले भनिदिनुहोस् हामीलाई, अब चाहिँ यो 5 वर्षभित्र हामीले पुनर्निर्माण गर्ने जुन लक्ष्य राखेको छौँ, यो लक्ष्य हासिल गर्नको लागि अब हामीसँग 2 वर्ष छ। प्राधिकरणले के के सुधार गर्नुपर्छ, पीडितहरूले जुन प्रभावितहरू छन् भूकम्प प्रभावित, उनीहरूले के सुधार गर्नुपर्छ र हाम्रा कर्मचारी संयन्त्रदेखि अहिले स्थानीय तह पनि छ, के के चिज चाहिँ सुधार गर्नुपर्छ अब र 5 वर्षभित्र हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ?
यहाँले राखेको प्रश्नको जवाब दिनुभन्दा अगाडिको प्रश्नमा म थोरै प्रवेश गर्न चाहन्छु। विशेष गरिकन हामीले 2072 को फागुन मसान्तदेखि चाहिँ अनुदान सम्झौताको कार्यक्रम थालनी गर्यौं। दोलखाबाट हामीले 2072 फागुन मसान्तदेखि कार्यक्रम सुरु गरेको अहिलेसम्म पनि कतिपय व्यक्तिहरूले चाहिँ 50,000 लिएर जानुभयो, तर उहाँहरूले घर बनाउन सुरु नै गर्नु भएन। अब एकतिर हाम्रो प्रगति नदेखिने, एकतिर समयमा घर सम्पन्नको अवस्था नहुने र पहिलो किस्ता लिएर मान्छेहरू चाहिँ हाइसन्चो भएर बस्ने अवस्थाको कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ र यो पुनर्निर्माणको गतिलाई तीव्रता दिनुपर्छ भनेर हामीले गएको असारमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको हाम्रो निर्देशक समितिको बैठकले यो समय सीमा तोकेको हो र एक चरणको समय सीमा अस्ति पौष मसान्तमा सकिएको छ। अर्थात् 73 पौष मसान्तसम्ममा पहिलो किस्ता लिनेहरूले चाहिँ दोस्रो किस्ता क्लेम गर्नुपर्ने अवधि त्यो थियो। अब 2073 पौष माघदेखि पछाडि पहिलो किस्ता लिएका व्यक्तिहरूले 74 यो चैत मसान्तसम्म दोस्रो किस्ता पाउनुहुन्छ र यसरी 75 असारसम्म चाहिँ हामीले यो निजी आवास निर्माणको करिब 60 देखि 70% काम चाहिँ सम्पन्न गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। र यो सँगसँगै अब हामीले सिकर्मी डकर्मीको लागि पनि हामीले तालिमहरू सञ्चालन गरिरहेको छौँ। र यहाँले के कुराहरू सुधार गर्नुपर्छ भन्नुभयो, वास्तवमा नेपालको यो भूकम्प पछिको पुनर्निर्माण एउटा गर्दै र सिक्दै जाने अभ्यास पनि हो होइन। त्यसकारण हामी हाम्रा विगतमा भएका जे जति कमजोरीहरू हामीले गर्यौँ भन्ने हामीले महसुस गरेका छौँ, त्यो कुराहरूलाई हामी सिक्दै पनि गइरहेछौँ। र अहिले विशेष गरिकन हामीले स्थानीय निकायलाई अर्थात् स्थानीय तहका निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले विशेष यसको ड्राइभिङ सिटमा चाहिँ उहाँहरूलाई राखेर यो पुनर्निर्माणको कार्य चाहिँ अगाडि बढाउने हिसाबले हामीले काम गरिरहेछौँ। र हामीले विधि प्रक्रियाहरू पनि सरल ढङ्गले त्यसलाई कम झन्झटिलो पाराले सहजै पीडितसम्म चाहिँ हाम्रा किस्ताका रकमहरू पुगुन् र अन्य पुनर्निर्माणका कामहरू पनि होस् भन्ने हिसाबले हामी कार्यविधिहरू संशोधन गर्दैछौँ र त्यस किसिमका कामहरू पनि भइरहेका छन्।
निश्चय पनि तपाईँले भने जस्तो हाम्रो कार्यविधि पनि कतिपय संशोधन गर्नुपर्ने अवस्था देखिन्छ। हामीले एकातिर यो घरको कुरा गरिरहँदा अर्कोतिर भूकम्पले अपाङ्ग छन् मान्छेहरू, त्यसै गरी एकल महिला छन्, वृद्धहरू छन्, होइन, त्यहाँ उनीहरूको लागि सहायता गर्ने अथवा तुरुन्तै श्रमिकहरू आउने अवस्था पनि छैन। सदरमुकामसम्म कतिले त अहिलेसम्म तपाईँहरूको पहिलो किस्ताको रकम लिन खाता खोल्न जाने सक्ने अवस्था पनि नभएको अवस्था पनि छ। यो चिजलाई पनि सुधार गर्नको लागि हामीले अब गाउँमै लगेर थप पैसा वितरण गर्ने प्रणालीलाई अलिक सहजता अपनाउने कि अथवा कसो गर्दा चाहिँ ती सबै व्यक्तिहरूलाई समेटिएला?
यो अब यहाँले भने जस्तै वास्तवमा हामीले चाहिँ यो किस्ता रकम बैंक मार्फत भुक्तानी हुने एउटा व्यवस्था गरेका छौँ। किन भन्दाखेरि अब हामीले अघि नै यहाँलाई निवेदन गरिसके करिब 8 लाख भूकम्प पीडितहरूलाई हामीले यो किस्ता रकम वितरण गर्नुपर्ने दायित्व हामीसँग छ र भोलि गलत व्यक्तिले चाहिँ त्यो किस्ता रकम नबुझोस् र त्यसको दुरुपयोग नहोस् भन्ने हिसाबले हामीले एउटा यसलाई निश्चित व्यवस्थित गरेको छौँ र हाम्रो सूचना प्रणालीद्वारा यसलाई व्यवस्थित गरेर हामीले सञ्चालन गरिरहेका छौँ। र कतिपय अवस्थामा चाहिँ गलत व्यक्तिले लिन खोज्यो भन्ने खालका कुराहरू पनि हाम्रो माझमा आउने गरिरहेको छ होइन। त्यसकारणले यसलाई चाहिँ अब हामीले पहिलो किस्ता लिँदाखेरि गाउँ गाउँमा हामीले मोबाइल टोली खटाएर पनि हामीले रकम वितरण गरेको अवस्था हो र अहिले पनि दोस्रो किस्ता वा तेस्रो किस्ता त्यसरी ठूलो स्केलमा हामीले वितरण गर्नुपर्ने भयो भने त्यो पनि गर्छौँ। र यहाँले जस्तो उठाउनु भएको जुन यो एकल महिला, वृद्ध, अपाङ्गको जुन अवस्था छ, यसलाई हामीले सुरुदेखि नै एउटा गैर सरकारी संस्थाहरूलाई विशेष रूपले त्यसतर्फ परिचालन गरेका थियौँ र उहाँहरूलाई यो 3 लाख बाहेक थप 50,000 पनि दिन सक्ने व्यवस्था गरेका थियौँ। केही एनजिओहरूले त्यो सहयोग गरिदिनु भएको छ। कतिपय एनजिओहरूले चाहिँ यो ट्रेनिङको पिरियडमा हाम्रो अन the job ट्रेनिङको रूपमा एउटा डेमो घर निर्माण गर्नुपर्ने हुन्छ, त्यो डेमो घर पनि त्यस्ता व्यक्तिहरूको निर्माण गरिदिनु भएको छ र हामीले त्यो डेमो घर चाहिँ त्यस्ता व्यक्तिहरूको निर्माण गरिदिनुहोस् भन्ने खालले हामीले उहाँहरूलाई प्रेरित गरेका छौँ र अनुरोध गरेका छौँ।
अर्को कुरा छ नि सर, तपाईँले यो भनिरहँदा हामी कार्यक्रमको अन्तिममा पनि छौँ, यो संवादको अन्तिममा अलिकति यो पुनर्निर्माण प्राधिकरणमा कार्यकारी फेरिरहने, त्यसै गरी अलिकति राजनीतिक हस्तक्षेप भयो, त्यो कारणले पनि हामीलाई काम गर्न असहज भयो, त्यो कारणले पनि परिणाम आएन, एउटा कुरा प्रक्रिया नै कतिपय चाहिँ हाम्रो कमजोरी रह्यो भन्ने गुनासो पनि सुनिन्छ नि तपाईँहरूकै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका साथीहरूबाट, कि त्यस्तै हामीले अवस्थाको सामना पनि गरिरहेका छौँ?
अब म कर्मचारीको दृष्टिकोणबाट भन्दाखेरि चाहिँ अब कर्मचारी भनेको जहिले पनि थायी सरकार हो, त्यहाँ थायी सरकार सधैँभरि रहन्छ र हाम्रो सचिवज्यू, हाम्रो कार्यकारी समितिको सदस्य सचिवज्यूको रूपमा रहने सचिवज्यू रहनुहुन्छ र कार्यकारी समितिमा पनि उहाँ हुनुहुन्छ, निर्देशक समितिमा पनि रहनुहुन्छ र थायी संयन्त्र त्यहाँ रहन्छ। त्यसकारण नेतृत्व परिवर्तनले मात्रै यो कुराहरू चाहिँ त्यति धेरै प्रभावित गरेको हो भन्ने चाहिँ म ठान्दिनँ र यस्ता परिवर्तनहरू त स्वाभाविक रूपमा हाम्रो देशमा हेर्ने हो भने मन्त्रीहरूको परिवर्तन विभिन्न मन्त्रालयहरूमा हुने गरेकै छ होइन। त्यो तर पनि इच्छा शक्ति भयो भने काम गर्न चाहिँ सकिन्छ र त्यो कुनै एउटा ठुलो प्रमुख कारण हो भन्ने चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनोहर घिमिरे, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सूचना अधिकारी। र उहाँले भने जस्तै विभिन्न समस्याहरू पनि छन्। एकातर्फ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नीतिगत कमजोरी र अनुभवको कम, त्यसै गरी पहिलो प्राथमिकता र तदारुकता देखाउनु पर्ने जुन प्रभावित व्यक्ति हो उसले तदारुकता नदेखाउँदा र स्वयं सचेत नहुँदा पनि भूकम्पबाट क्षति भएका हाम्रा भौतिक संरचना पुनर्निर्माण हुन सकिरहेका छैनन्। कार्यक्रम जनसरकारमा आज हामीले भूकम्पबाट क्षतिग्रस्त संरचना र त्यसको पुनर्निर्माणको अवस्थाको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला भने भूकम्प र भूकम्पीय सुरक्षा सम्बन्धी यो रिपोर्ट हेरौँ।
हामी 1990 सालमा गएको भूकम्पको स्मरण गर्दै हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गर्छौं। तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको यो अवशेष अझै ज्यूका त्यूं छ। हामी तपाईलाई जाउलाखेलबाट करिब 5 किलोमिटर दूरीमा पर्ने बुङमती क्षेत्रमा देखेका यी भग्नावशेष देखाइरहेका छौं, जसले अझै पनि 2072 सालको भूकम्पको दर्दनाक पीडालाई दर्शाइरहेका छन्। पछिल्लो पटक भूकम्प गएको पनि 3 वर्ष पुग्न लागेको छ, तर अहिलेसम्म यथावत रहेका यी भग्नावशेषले भूकम्पको त्यो पीडालाई स्मरण गराइरहेका छन्। यी प्रतिनिधि दृश्यहरूले सरकारको अनुपस्थिति देखाइरहेको मात्रै छैन, आम सर्वसाधारणलाई राज्यविहीनताको आभास पनि गराइरहेको छ। राज्य स्तरबाट ठुल्ठुला होटल र बन्द कोठामा हुने सेमिनारको अर्थ त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला भूकम्पबाट भग्नावशेष बनेका यी बस्तीहरू पूर्ण रूपमा आवासको रूपमा परिणत हुनेछन्। ललितपुरको यति सुगम स्थानका भूकम्प प्रभावित त पुनर्स्थापित हुन सकेका छैनन् भने दूर दराजका आम सर्वसाधारणको पीडा कस्तो होला?
16 परिवार बसेको छौँ। अब आफ्नो घरहरूमा गएर बसेछन्। हाम्रो घर नभएको मान्छे पनि यहाँ बसेको छ। भात पकाउने ठाउँ नभए यस्तो बनाएर भात पकाएको छ, ठाउँ छैन। अब आश भएकै बास भनेर भइरहेछन्, कसैको आश छैन।
सर्वसाधारणको आवास मात्रै होइन, भूकम्प गएको यतिका समयसम्म हाम्रा थुप्रै ऐतिहासिक धरोहर पनि पुनर्निर्माणको पर्खाइमै छन्। कतिपयले अझै सरकारी राहत पाएका छैनन्, थुप्रैसँग पैसाको अभाव छ अनि यी भग्नावशेष अहिलेसम्म पुनर्निर्माण हुन सकिरहेका छैनन्। टहरोभित्रको बास अनि राजेशसँग उही र उस्तै राहतको आश, आखिर कहिले हुन्छ त सबै भूकम्प प्रभावित पुनर्वास? एबी न्युज खबरका लागि क्यामेरा पर्सन मनोज खड्काका साथमा पुण्य प्रसाद धमला, ललितपुर।
साँच्चै नै ललितपुरको बुङ्गमतीमा जस्तै अहिले सबै ठाउँ भूकम्प पीडितहरूको अवस्था यस्तै छ। भूकम्प पीडितहरूको लागि सरकारले जुन सहायता रकम या भनौँ अनुदान रकम भन्यो, एक त त्यो पर्याप्त छैन र त्यसले अहिले भूकम्प प्रभावितहरूले घर बनाउनको लागि पुग्ने पैसा छैन। यद्यपि प्राविधिक सहयोगको लागि अथवा प्रविधि मैत्री बनाउन या भनौँ भूकम्प प्रतिरोधी घर बनाउनको लागि सामान्य सहायता रकम जस्तो मात्रै देखिन्छ। त्यो सँगसँगै सदरमुकाममा खाता खोलेर रकम लिनुपर्ने व्यवस्थाको कारणले गर्दा पनि कतिपय समस्याहरू भएको देखिन्छ भने कतिपय अवस्थामा स्थानीय स्तरमा जसरी व्यवहारिक ढंगले पुनर्निर्माणको चाँजो पाँजो मिलाउनु पर्ने थियो त्यो नहुँदा पनि पीडितहरूले घर बनाउन सकेका छैनन् भने अर्कोतर्फ भूकम्प प्रतिरोधी जुन घर बनाउने भनियो त्यो नक्सा नै कतिपय गाउँहरूमा या भनौँ हाम्रो ग्रामीण परिवेश र ग्रामीण जीवनमा त्यो भूकम्प मैत्री भनिए पनि त्यो हाम्रो संस्कृति, हाम्रो जीवनशैली मैत्री भएन भन्ने गुनासोहरू पनि उठिरहेको छ। यद्यपि पुनर्निर्माणको काम अगाडि बढिरहँदा अपेक्षित ढंगले जसरी हुनुपर्छ भनिएको थियो त्यो भएको छैन र भूकम्प पीडितले 3 लाख रुपैयाँमा दुई कोठाको एकतले साना साना छाप्राहरू भनौँ या भनौँ साना साना एकतले घरहरू बनाइए पनि त्यहाँ अन्नपात थन्क्याउने, त्यसै गरी वस्तुभाउ व्यवस्थापन गर्ने लगायतका समस्याहरू पनि छ र त्यसैले भूकम्प मैत्री घरको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ल्याएका नक्साहरूमा पनि पीडितहरूले आपत्ति जनाइरहेको अवस्था पनि छ। विशेष गरी भूकम्प प्रभावितहरूको अवस्था कस्तो छ र पुनर्निर्माणको अवस्था कस्तो छ भनेर हाम्रा जिल्ला संवाददाताहरूसँग जोडिने क्रममा यो बेला भने तपाईँहरूलाई हामी धादिङतर्फ लाँदैछौँ। धादिङ स्थित हाम्रा संवाददाता बासु श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बासु, धादिङमा यति बेला पुनर्निर्माणको अवस्था के छ, जानकारी गराउनुहोस्।
उद्धव, धादिङ भूकम्प प्रभावित जिल्लामध्ये धादिङ पनि पर्दछ। धादिङमा 81,000 घरधुरी मध्ये 64,664 घर लाभग्राहीको सूचीमा परेका थिए र त्यसमध्ये 57,681 जनाले पुनर्निर्माणको लागि पहिलो किस्ता, दोस्रो किस्ता लिइसक्नु भएको छ भने 16,791 जनाले आवेदन दिनुभएको छ र त्यो आवेदन सँगै 15,428 जनाले आफै घर निर्माण गर्नुभएको छ उद्धव, होइन? र त्यसै गरी धादिङको 17,500 गुनासो फर्म भर्नु भएको थियो पछिल्लो जुन भूकम्पको पहिलो चरणको जुन एउटा स्थलगत अवलोकन गरिसकेपछि फेरि अर्कोचोटि दोस्रो अवलोकन गर्न आउनु भएको थियो। त्यसमध्ये चाहिँ 17,500 घरधुरीमध्ये 500 जनाले मात्र त्यो जुन
मामा
पुनर्निर्माणको लागि उहाँहरूले चाहिँ जुन सुनाइ भएको छ। र धादिङमा समग्र भन्नुपर्दाखेरि धादिङको उत्तरी क्षेत्र र दक्षिणी क्षेत्रमध्ये उत्तरी क्षेत्र सबभन्दा प्रभावित भएको थियो र त्यसमध्ये धादिङको प्रभावित क्षेत्रमध्ये रित, चिप्लिङ, झारलाङ जो त्यहाँको बासिन्दाहरू हुन्छ उहाँहरूलाई धादिङ सदरमुकामै नजिकै जुन एउटा सामूहिक घर बनाई जुन हस्तान्तरण पनि गरिएको थियो।
काम त भएको छैन को पुनर्निर्माण अनि को त दुईजना बाँकी छ गर्नु। रामेछाप तिनजना भाइ, दुईजना भाइ छ, रामेछाप र
र त्यसै सँगै यतापट्टि अहिले दक्षिण भेगमा चाहिँ बुर्सुवाङको चेपाङ बस्ती पनि केही
धादिङ गरेको होइन, धादिङ गऱ्यो, काभ्रे गऱ्यो, रामेछाप रामेछापमा को छ?
समयमै उहाँहरूलाई पनि स्थानान्तरण
नौला साथी गर्ने हो। गोर्खाको त नम्बर पनि आएन क्या, फेरि गर्दैन गर्दैन म।
गर्ने तयारी भइरहेको छ। र यो समग्र धादिङमा
बासु, तपाईँले यो जानकारी गराइरहँदा अहिले पनि त्यहाँ भूकम्प प्रभावितहरूले पुनर्निर्माणमा आफ्ना सबै घरहरू बनाएका छैनन् या भनौँ त्यहाँ पनि अपेक्षित ढङ्गले पुनर्निर्माण हुन सकिरहेको छैन। यसमा कहाँनिर समस्या देख्छौँ? किन भूकम्प प्रभावितहरू सबैले पुनर्निर्माण गरेर आफ्ना घरहरू बनाएनन्?
धादिङमा समग्र त्यो 50,000 जुन पहिलो किस्ता नेपाल सरकारले दिएको 50,000 किस्ता जुन पहिलो त तपाईँको यो चाडबाडको बेलामा दिएको छ 50,000।
बाबु त्यहाँको स्कुटर छ, स्कुटर छ, स्कुटर छ।
विशेष गरी यो धादिङमा लगायत विभिन्न ठाउँहरूमा दिएको यो 50,000 पहिलो किस्ता दसैँको मुखमा दिएको थियो। त्यो मुखमा दिएको पछाडि त्यहाँ जुन धादिङका जुन बासिन्दाहरूले कतिपय त त्यो 50,000 माथि पनि सकिसक्नु भएको थियो। त्यसै गरी त्यो 50,000 पैसा ढुवानी खर्च पनि नपुग्ने भएकोले कतिपय भूकम्प पीडितहरूले त्यो रकमहरू जुन प्राप्त नभएको कारणले पनि उहाँहरूले बनाउनु भएको छैन भने त्यस्तै गरी अब कोही भूकम्प पीडितहरूले बनाउनु भएको छ, जो बनाउनु भएको घरहरू पनि जुन उहाँहरूले अहिले पहिलो जुन अहिले पुस मसान्तसम्म डिपिसी गरिसक्नुपर्ने र डिपिसी गरिसकेपछि दोस्रो किस्ताको लागि आवेदन दिनुपर्ने जुन नियम बनाइएको थियो, त्यो नियम अन्तर्गत अहिले पुस कार्तिकमा जुन निवेदन दिनुभएको थियो, त्यो कार्तिकमा निवेदन दिएको जुन निवेदन उहाँहरूले त्यो स्वीकृति भइसकेको छैन।
ए बनाउनु त्यसको त यहाँबाट त्यहीँबाट काठमाडौँ जाने यतिखेर काठमाडौँ हस्पिटल थियो होला नि। जाम हुन्न नि त है। सर्भिस गर्ने अरू गयो भने त फेरि त अनि सबै पैसा सकिहाल्छ नि अलिअलि भए पनि। कस्तो टाढामा पहाडमा घर बनाएर नि त ल।
त्यो स्वीकृति नभएको कारणले पनि सरकारी जुन पुनर्निर्माण ढिला सुस्ती कारणले पनि
टाढा हुन्छ नि, आँगनै छैन भने आँगन बिरालो छ। तर यस्तो ठाउँ पनि हुने रहेछ है, ठाउँ ठाउँ हुने
भूकम्प प्रभावितले चाहिँ समयमा घर निर्माण गर्न सकेका छैनन्।
एउटा हाम्रो गाउँ
उद्धव।
हस्, धन्यवाद बासु।
गाउँको
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बासु श्रेष्ठ धादिङबाट हामीलाई त्यहाँ पुनर्निर्माणको अवस्था के छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। धादिङमा पनि सन्तोषजनक ढंगले पुनर्निर्माणको काम अघि बढ्न सकिरहेको छैन र भूकम्प प्रभावित या पीडितहरूले जुन पहिलो, दोस्रो र तेस्रो तीन किस्ता भनेर रकम दिएको थियो, त्यहाँ घरको जग हालेर पनि आवेदन दिँदा पनि तत्काल पैसा नपाउने कारणले गर्दा अथवा विभिन्न प्राविधिकहरूले त्यहाँ सिफारिस बनाइदिनु पर्ने कारण जस्ता विविध कारणले गर्दा पनि केही प्रक्रिया झन्झटिलो भएको कारणले गर्दा पनि सुस्त भएको छ र अर्कोतर्फ पहिलो किस्ताको रकम चाडबाडको समय या भनौँ घरायसी खर्चमा खर्च गरियो 50,000, त्यसपछि जग खन्नको लागि पैसा भएन र त्यो कारणले गर्दा पनि पुनर्निर्माणको गति अघि बढ्न सकेन र पीडितहरूले घर बनाउन सकिरहेका छैनन् भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। साँच्चै नै भूकम्प पीडितहरूको अवस्था दयनीय र कारुणिक भन्दै गर्दा हाम्रो प्रक्रियागत समस्याको कारणले पनि यति बेला कतिपय ठाउँमा पुनर्निर्माणको काम हुन सकिरहेको छैन। यति बेला भने तपाईहरुलाई हामी रामेछापतर्फ लाँदैछौँ। रामेछाप स्थित हाम्रा संवाददाता नवराज पथिक यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराज, रामेछाप जिल्लामा यति बेला हामी झन्डै भूकम्प गएको 3 वर्षको सेरोफेरोमा आइपुग्दा पुनर्निर्माणको गति कस्तो छ, जानकारी गराउनुहोस्।
क्षति भएको प्रारम्भिक तथ्याङ्क रहेको थियो। त्यसमा फेरि थप 10,000को गुनासो समेत गर्दाखेरि करिब 55,000 भन्दा बढी घरहरूको क्षति भएको रामेछापको तथ्याङ्क छ। यो तथ्याङ्कलाई हेर्दाखेरि अहिलेसम्म पुनर्निर्माणको गतिलाई हेर्दाखेरि 42,015 घरले पुनर्निर्माणको लागि पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरेका छन् र उनीहरूले पहिलो किस्ता बापतको 50,000 रुपियाँ लिएका छन्। निर्माणको कुरा गर्दाखेरि अहिलेसम्म 26,100, आजको मितिसम्म 26,100 घरहरूको पुनर्निर्माणको काम सुरु गरेको भन्ने तथ्याङ्क पुनर्निर्माण प्राधिकरणको जिल्ला कार्यालयसँग रहेको छ। र निर्माणको सुरुवात गर्न अझै 20,000 भन्दा बढी घरहरू निर्माणको सुरुवात नै भएको छैन सम्झौता गरेका घरहरूको। यस्तै गरी अब दोस्रो किस्ता लिनेहरूको हिसाब हेर्दाखेरि 16,600ले दोस्रो किस्ता लिएको देखिन्छ र दोस्रो किस्ताको लागि निवेदन दिनुभएको छ उहाँहरूले। त्यो मध्ये 15,500ले दोस्रो किस्ता बापतको रकम प्राप्त गर्नुभएको छ। अझ तेस्रो किस्ताको हिसाब हेर्ने भने त्यो अत्यन्त कम देखिन्छ। तेस्रो किस्ताको निवेदन 6,000 निवेदन परेका छन् र त्यो मध्ये 4,200को मात्रै भुक्तानी भएको छ।
दाइ अहिले यस्तो अब सकाइदिइहालौँ होइन, अलिअलि गरेर अनि सबै सकाइदिउँ है, त्यसको भित्र अफै गरिदिउँ।
रामेछापमा अहिलेसम्म 8,200 50,000 भन्दा बढी घरहरू, करिब 55,000 घरहरू बन्नु पर्नेमा 8,200 घरहरू निर्माण सम्पन्न भएको भन्ने तथ्याङ्क छ।
अब थोरै बोल्दै अब गरिदिनु, थोरै बोल्नु है दाइ।
यी मध्ये पनि केही घरहरू भूकम्पीय हिसाबले मापदण्ड पुरा नभएका र तिनीहरूलाई अझै मापदण्ड पुरा गर्नको लागि तिनीहरूलाई सबलीकरण गर्नुपर्ने भन्ने पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क रहेको छ।
पासवर्ड दाइ
नवराज, यहाँले भन्नुभयो जुन अझै पनि ठूलो संख्यामा पहिलो किस्ताको रकम लगेका र सम्झौता गरेकाहरूले पुनर्निर्माणको काम नै सुरु गरेका छैनन् भन्नुभयो। खास गरी सुरु नगर्नुको कारण चाहिँ के हो, के पाउनु भएको छ यहाँले?
जिल्लामा पुनर्निर्माणको कुरा गर्दाखेरि सुरुमा एक वर्ष अगाडि नै पुनर्निर्माणको लागि सम्झौता गरेर पहिलो किस्ता रकम लिएका सर्वसाधारण नागरिकहरूले पुनर्निर्माणको कामलाई सुरु गर्नको लागि एउटा सुरुमा चाहिँ नीतिगत अस्पष्टता रह्यो, घरहरू कस्ता बनाउने भन्ने विषयमै धेरै अस्पष्टता रह्यो। पुनर्निर्माण प्राधिकरणले जुन नक्साहरूको डिजाइन सार्वजनिक गर्यो ती घरहरू स्थानीय स्तरमा, गाउँ स्तरमा बनाइने घरहरू 2 देखि 3 कोठा र एक तल्लोभन्दा माथि जान नपाउने डिजाइनको नक्सा जब ल्यायो त्यसले गर्दाखेरि सामान्य अवस्थामा जीविका चलाउन यी घरमा समस्या हुन्छ। त्यसैले यो घरको नक्साहरू डिजाइनहरू परिवर्तन हुन्छन् भन्ने आशले स्थानीयहरूले पुनर्निर्माणको काम सुरुमा सुरु गर्नु भएन। तर पुनर्निर्माण प्राधिकरणले जुन डिजाइन दियो त्योभन्दा बाहिर नजाने खालको अवधारणा आएपछि निर्माणको काम सुरु भयो। एकैचोटि निर्माणका काम सुरु हुँदाखेरि पर्याप्त प्राविधिक नहुने, रामेछापमा अहिले पनि दक्ष प्राविधिकहरू यो पुनर्निर्माणको काम गर्दाखेरि भूकम्प प्रतिरोधी भवन निर्माणको लागि दक्ष प्राविधिकहरू, त्यो सम्बन्धी ज्ञान भएका प्राविधिकहरू आवश्यक पर्ने, ती प्राविधिकहरू उपलब्ध नहुने एउटा समस्या देखियो। अर्को समस्या चाहिँ कतिपयको जग्गामै समस्या रह्यो, कतिपय जग्गा नै पुनर्स्थापित भएर अन्त जानुपर्ने खालका समस्या देखियो। अर्को रामेछापको ठुलो समस्या भनेको चाहिँ रामेछापका साबिकका 55वटा गाउँ विकास समिति, तीमध्ये 25वटा भन्दा बढी गाउँ विकास समितिमा चाहिँ रामेछापमा खानेपानीकै ठुलो समस्या छ। कतिपय गाउँ विकास समिति, कतिपय गाउँपालिकाका अहिलेका साबिकका अहिलेका वडाहरूमा सर्वसाधारणहरूले ट्र्याक्टरमा खानेपानी ओसारेर समेत पानी खानुपर्ने अवस्था छ। उहाँहरूलाई घर बनाउनको लागि पानीको समस्या, दक्ष कामदारको समस्या र कतिपय अवस्थामा जब निर्माणका कामहरू सुरु हुन्छन् निर्माण सामग्रीहरूको मूल्य अत्याधिक बढ्ने, ती विभिन्न समस्याहरूको कारणले पुनर्निर्माणको कामले गति लिन सकेन। एउटा अर्को चाहिँ कतिपय पुनर्निर्माणको लागि पहिलो किस्ता रकम लिएर सम्झौता गर्नुभएको छ। तीमध्ये केही लाभग्राहीहरूको काठमाडौँ लगायतका अन्य विभिन्न सहर केन्द्रहरूमा घर भएका कारणले पनि उहाँहरूले पुनर्निर्माणको कामलाई त्यति रुचिका साथ अगाडि बढाउनु भएको छैन। यो पनि अर्को समस्या देखिएको छ।
हस्, धन्यवाद नवराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पथिक रामेछापबाट त्यहाँको भूकम्प पछि पुनर्निर्माणको अवस्थाको बारेमा जानकारी दिने हुनुहुन्थ्यो र रामेछापमा पनि सन्तोषजनक अवस्था छैन। यसरी आज 20औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदा, विभिन्न कार्यक्रम गरिरहँदा हाम्रो भूकम्पले खण्डहर बनेका बस्तीहरू अझै उठ्न सकेका छैनन्। यसमा पुनर्निर्माण प्राधिकरणले र सरकारले नीतिगत सच्याई र स्थानीय स्तरमा पनि जनताले या पीडितहरूले सक्रियताका साथ काम गरियो भने मात्रै 5 वर्षभित्र सबै संरचनाहरू पुनर्निर्माण हुन सक्छन्। आजलाई भने कार्यक्रम जनसरकारको सिलसिला यति नै। भोलि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।